अब भेडेटारबाट सुनसरी जिल्लालाई छोडेर हामी धनकुटा जिल्लातर्फ प्रवेश गर्दैछौँ। जानुका पनि देखियो। धरानबाट 52 किलोमिटरको दूरीमा रहेको धनकुटा भेडेटारबाट लगभग 35 किलोमिटर छ। अब हामी त्यतातर्फ लागिरहेका छौँ। चारखोले गोलाइ अरे फोकसै हुँदैन हौ, के हो? बर्थडेमा के के किनिदिनु भन्छ होइन। यताबाट हामी नमस्ते झरनातर्फ जान सक्छौँ, त्यो जुन एउटा फेमस घुम्ने ठाउँ छ। तर हामीहरू अहिले धनकुटातिर लागिरहेछौँ। अलि समय अभाव भएको हुनाले हामी नमस्ते झरनातिर चाहिँ लागिरहेका छैनौँ। केही भएको छैन, यसो हेऱ्यो नि के भन्छ।
मूलघाट आउन आँट्यो अब चाहिँ 6-7 किलोमिटर जति
अब हामी मूलघाटतिर आइपुग्न आँटेका छौँ, 5-7 किलोमिटर बाँकी छ।
लेउती
धनकुटा जाने क्रममा मूलघाट आउनुभन्दा अगाडि घन्टे भन्ने स्थानमा भात दाल खानको निमित्त, दाल भात खानको निमित्त ओर्लिँदैछौँ। यहाँ मिठो भात पाइन्छ भनेर सबैजना यहाँ ओर्लिएर अरे सुनेर गर्दैछौँ। ल ओर्लियौँ है त। यो घन्टे भन्ने ठाउँमा यस्तो वरिपरिको वातावरण रहेछ। ल अब यो के ठाउँ भन्यो हामीहरूलाई अघिदेखि के ठाउँ भनेर यो नाम, ठाउँको नाम के अरे बिर्सिहाल्यो।
बकुन्डे।
होइन होइन, भकुन्डे होइन, के अरे?
घन्टे।
ए घन्टे, घन्टे भन्ने ठाउँमा यो शाकाहारी, यो मांसाहारी खाना हामी चाहिँ बसेर खाँदैछौँ।
झोल रहेछ नि त। एउटा चाहिँ प्लेटमा आगोमा है बाहिर।
झर्ना, झर्ना होइन, खोला। खोला।
गरेको देखेर कस्तो डर लाग्यो, केही नखाएर गएर दुईजना। सानो बेलामा जानु भनेर बबी जान्छ भनेर मान्दै नमान्ने के।
यो लेउती भनेको यहाँ पनि एउटा झोलुङ्गे पुल रहेछ। लौ तमर नदी आइपुग्यो।
म पारिपट्टि हुन्छ, तपाईँ हिँड्दै आउनुहुन्छ।
हुन्छ, त्यसो गर्दा पनि हामी यहाँ तमोर नदी आइपुगेका छौँ। यो नदी चाहिँ नि विशाल नदी छ। सप्तकोशीको 7वटा मध्ये एउटा तमोर नदी पनि पर्छ। तामाकोशी, दुधकोशी, लिखु, इन्द्रावती होइन, तमोर हुँदै यो पनि पर्दछ। र हामी यहाँ छेउबाट तमोरको ए जानु यताबाट, ए जानु पाइँदैन।
होइन, यो तमोर लगायत अरू 6वटा अहिले मलाई फ्याट फ्याट नाम याद आएन, तर सुनकोशी, तामाकोशी, लिखु, इन्द्रावती, तमोर आदि 7वटा नदी मिलेर अनि सप्तकोशी नदी बनेको छ। अनि हामी अहिले तमोर नदीलाई हेर्दैछौँ।
त्यो त सेफ रहेछ त हौ, हाम फाल्नेले त फुट्छ।
यहाँ अलिअलि अनि हाम फाल्न त किन हाम फाल्नु र, मान्छे मरिहाल्दैन होला त।
तमरमा
अधकल्चो भयो भने के हुन्छ हुन्छ नि।
हाम फाल्दा त मान्छे।
तमोर नदीको यो दृश्य, यो प्रायः जसो नदी नालाहरू नहिँड्ने मानिसहरूको लागि त एउटा नयाँ रमाइलो दृश्य पनि हुन्छ। मैले यहाँ वरिपरिबाट डाँडाहरू बिचमा यो तमोर नदीको दृश्य देखाउँदैछु। यहाँ ब्रिज बनेको छ, पक्की ब्रिज। यो तमोर नदीबाट अब हामी धनकुटातर्फ लाग्दैछौँ। यो लगभग 17 किलोमिटरको दूरीमा अब धनकुटा रहेको छ, त्यहाँ पुग्दैछौँ। यो प्रहरी चौकी, यो मूलघाट, हामी मूलघाटबाट अगाडि बढ्दैछौँ। तमोर नदीको यो दृश्य, तल हामीले तमोरको पुल पार गरेर आएका छौँ। यहाँ तमोर पुल पार गरेर आएका छौँ। तमोर नदीको यो दृश्य बडा रमाइलो दृश्य छ। छेउछाउमा यहाँ पहाड र यो तमोर यताबाट हाम्रो यता दायाँपट्टि लागेको छ। हेर्नै बिर्सेछ।
ऊ त्यो बाटो भनेको ताप्लेजुङ जाने बाटो, तमोरपट्टि ताप्लेजुङ पुग्न आँटेको। अनि पहिरो कस्तो भएको
ठाउँ ठाउँमा पहिरो गएको देखिन्छ र पहिरोलाई व्यवस्थापन गर्ने काम पनि भइरहेको छ। अलिक ठुलो पहिरो गएको देखियो।
तिमीहरू।
यो ठाउँ पातले भन्ने ठाउँ हो। यो धनकुटाभन्दा अलि वरै छ, 6 किलोमिटर या 7 किलोमिटर वर। अझै धनकुटा आउन 6 किलोमिटर 7 किलोमिटर जति छ।
पाप्ने भनेको गाउँ चाहिँ ऊ त्यो उता ऊ यो यिनीहरू घर पारी भएको
रेकर्ड गर्नु है।
अब धनकुटा बजार हामी प्रवेश गर्दैछौँ बिस्तारै, तर आउँदाखेरि निस्किने भन्ने विचार आयो। अब यताबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय हुँदै
साइड बजार गाडीहरू आउने।
धनकुटादेखि मासतिर सल्लेरी भन्छ क्यारे, होइन?
सल्लै
होइन,
यो सल्लेरी अरे सल्लेरी।
त्यही त, धनकुटादेखि मासतिर सल्लेरी,
सल्लेरी। अब धनकुटा खिच्छ
सल्लाहको रुखै रुख भएको हुनाले सल्लेरी भन्दो रहेछ।
सल्लेरी भन्छ। नगरकोट जाने बाटो खालि सल्लै।
अब यहाँ धनकुटा यो यहाँबाट हिले 9 किलोमिटरको दूरीमा रहेको छ। अब 9 किलोमिटर पछि हामी फेरि हिले पुग्दैछौँ। अब यो welcome gate पुरा बनेको रहेछ, हिलेमा स्वागत त होला नि।
जाडो भएन
अब हिलेमा हिले भन्नु पर्यो है।
हिँड्दै माथिसम्म जाने हो त?
के यो चोकै यही हो?
माथिसम्म हेर्दै हेर्दै जाने हो त?
अब यो हिलेमा बाटो धेरै हिलो भएको हुनाले गर्दा हामी गाडीबाटै अगाडि बढ्दैछौँ।
केही
हिलेको यो चोक आइपुगेका छौँ।
ए
के भन्छ के त,
हेलो, फोन आएको थाहा पाएन रहेछ।
त्यो पुरै भुसु लागेको अवस्थामा छ यो भाग। अब यहाँ जाडो हुन्छ धेरै, साउनको महिनामा पनि निकै जाडो पो हुन्छ त यहाँ त। हिले बजारमा बाटोमा ओर्लिएर हिँड्ने अवस्था नभएकोले हामी गाडीबाटै अगाडि हिँड्दैछौँ। धेरै पानी परेको रहेछ, हिलाम्मे छ।
धरानको स्कुलहरूको नि यहीँ छ हौ पोस्टर।
अब यहाँबाट धरान गएर पढ्नको लागि होला।
मलाई कति देखिसक्यो।
यो हिले बजारतिर हामी जाँदा हिँड्दैछौँ त। यो धनकुटा जिल्लाको माथिल्लोपट्टि रहेको धनकुटाको एउटा महत्त्वपूर्ण भाग हिले हो।
तर पुरानो बजार जस्तै छ है।
अब यहाँ मानिसहरू घुम्न आउँछन्, यहाँ बस्छन्, यहाँ घुम्छन् र वरिपरि डाँडा काँडा पनि हेर्छन्।
सङ्गीत स्कुलको पनि छ।
अब अहिले त धुम्मिएको अवस्थामा खासै त्यस्तो देखिँदैन।
कहाँको पुरानो?
धरानको पुरानो
होइन, हिले त अलिकति लामै बजार छ कि,
पुरानो हो नि।
तर पहिलेदेखिकै यस्तै हो। होइन, पहिलेदेखि यस्तै हो यहाँ त, मैले त त्यस्तै देखेको। उही सुक्खा मौसममा आयो भने मात्रै। अब यहाँबाट हामी पाखरीबास जान्छौँ, ओह्रालोमा जान्छ।
अनि यस्तो हुस्सु छ।
अब हामी यहाँ हिले छोडेर यसभन्दा अगाडि धनकुटाको अझ माथिल्लो उत्तरपट्टि रहेको भाग पाखरीबासतिर बढ्दैछौँ।
जानै नसक्ने भएपछि।